भरपुर मनोरञ्जन प्रदान गर्नेछौँ। तपाईँहरूलाई यो कार्यक्रम कसले आयोजना गरेको थाहा छ? एकचोटि फेरि भन्नुहोस् त। हजुर, रेडियो काठमाडौँ 92.1 हामी भनिरहेका छौँ परिवर्तन सम्भव छ। रेडियो काठमाडौँ 92.1 अनि नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्लाको आयोजनामा यो तिज विशेष कार्यक्रम हामीले यहाँहरूका बिचमा प्रस्तुत गरिरहेका छौँ र यहाँहरू सबैलाई आज तपाईँहरू जति दिदीबहिनीहरू आउनुभयो, नाच्नुभयो, रमाउनुभयो, तपाईँले नाच्दै गरेका तस्बिरहरू, फोटोहरू रेडियो काठमाडौँको फेसबुक पेजमा गएर हेर्नुभयो भने भेट्न सक्नुहुनेछ। अनि तपाईँले आगामी दिनमा पनि रेडियो काठमाडौँलाई सुनेर माया गर्नुहुनेछ भन्ने हामी आशा अनि अपेक्षा र त्यो विश्वास पनि लिइरहेका छौँ। हामीलाई सहयोग गर्ने धेरै सङ्घ संस्थाहरू छन् जसको सहयोगमा आज यो नाचगान सम्भव भयो। तपाईँ र हामी बिचमा भेटघाट भयो। राजधानी चाबेल, यहाँबाट अलिकति अगाडि चाबेल केएल टावरको छतमा रेडियो काठमाडौँको अफिस रहेको छ। तपाईँहरूलाई कुनै पनि बेला रेडियोमा आउन मन लाग्यो भने केएल टावरमा फिल्म हेर्न आउनुभयो, सपिङ गर्न आउनुभयो भने रेडियो काठमाडौँमा आउन पनि तपाईँहरूलाई हामी निमन्त्रणा गर्दछौँ। अनि थप हामीलाई सहयोग गर्ने सङ्घ संस्थाको बारेमा पनि जानकारी गराउन म चन्द्रमणिजीलाई अपिल गर्दछु।
धन्यवाद। अब सहयोग बिना त अगाडि बढ्नै सक्दैन विपिनजी, होइन? एकदम रमाइलो भइरहेछ, सिमसिम पानी साँच्चीकै भदौ झरी लागेको जस्तो अनुभव भइरहेछ। यतिखेर हामीलाई सपोर्ट गर्ने हाम्रा केही त्यस्ता सङ्घ संस्थालाई हामी यतिखेर सम्झँदैछौँ। हामीलाई लुम्बिनी एकाडेमी कलेज चाबेल छुच्चेपाटीले साथ दिएको छ। त्यस्तै गरी एयर एसियाले, गण्डकी ट्रेड्स, त्यस्तै गरी कस्मो ट्राभल्स, आकर्षण इन्टेरियर प्राली, त्यस्तै गरी Meridian health care centre, RMC builders Jorpati, त्यस्तै गरी new Sapkota enterprises, peace banquet and restaurant Jorpati Oralo, Vishnumati Newari Khajaghar Tokha र पशुपति चन्द्र विनायक कारवासले हामीलाई साथ दिएको छ। अनि विशेष सहयोगी हामीले भनिरहेका छौँ जसको आयोजनामा हामी यो कार्यक्रम गरिरहेका छौँ, रेडियो काठमाडौँ 92.1, यहाँहरूको मनपर्ने रेडियो, हाम्रो रेडियो, राम्रो रेडियो। पक्कै पनि परिवर्तन सम्भव छ। अब यहाँहरूले रेडियो सुन्दा रेडियो काठमाडौँ 92.1 नै सुन्नुहुनेछ, त्यो विश्वास हामीले लिएका छौँ। अझ हामीसँग गिफ्ट बाँकी छ, हामीले हेरिरहेका छौँ। नाच्ने मध्येबाट अझ हामी पुरस्कृत गर्नेछौँ, उहाँहरूलाई हामी गिफ्ट ह्याम्पर केही छिनपछि प्रदान गर्नेछौँ। यो जानकारी गराउँदै यतिखेर नाच्ने होइन त? अवश्य पनि नाच्न हाम्रा दिदीबहिनीहरू एकदम तयार हुनुहुन्छ। अब यतिखेर हामी फेरि हाम्रो मनोजजीलाई अर्को एउटा गीत राख्न आग्रह गर्छौँ, त्यसपछि हामी फेरि आउँछौँ तपाईँसँगै नै।
देखेर म त भटक्कै हुन गइसकेँ हौ गाँठे। सबै आमा दिदी बहिनी सबैलाई मेरो नमस्कार अनि हाम्रो कार्यक्रममा सबैलाई स्वागत छ है त।
खड्काजी चाहिँ एकचोटि ससुराली जानुभएछ अरे, तिजकै बेलामा दरखाना बुढीसँग जानुभएछ। अनि ससुरालीबाट फर्केर आउनुभयो, उहाँको साथी बल्जी ध्रुवेले चाहिँ उहाँलाई सोध्नुभएछ अरे, यो ससुरालीमा कस्तो मेजबानी भयो त खड्काजी भनेर सोधेछ अरे बल्जी ध्रुवेले। उहाँले बताउनु भएछ, सुन्नुहोस् है त।
मान्छे बल्ल बल्ल ससुराले गएको हेर्नु, सासु आमाले ज्वाइँ साहब आउनुभयो नि त भनेर यति मासु ल्याउनु भएछ कि, यति मासु ल्याउनु भएछ कि एक पाउ, एक पाउमा पनि भेराइटी छुट्टा छुट्टै छ हेर्नुहोस्। भटुवा छुट्टै, ग्रेभी छुट्टै, झोल हालेको छुट्टै हेर्नुहोस्। खाएको छ खाएको छ खाएको छ, खाना खाना एक कटोरा त बाँकी नै बसेछ नि हौ गाँठे।
खोइ त ताली एकचोटि तर्र पारेर ताली बजाइदिनुहोस्। धेरै धेरै धन्यवाद।
त्यसका बाजे आइदेखि नै यतातिर के भनेर मुन्तिर अहिले ल्याता देवतालाई उतै बारे बारे यो
हल्का गाह्रो के राति हेर्नुहोस्। पहिला पहिला चाहिँ यो पहिला जान पाप सेवा, पहिला जान पाप भन्ने गीत आएर मलाई लास्टै तनाव भएको हेर्नुहोस्।
के किन नि त्यसका बाजे अहिले फेरि?
त्यसका बादे पहिला जान पाऊ, पहिला जान पाऊ भनेर गीत बजेको थियो, कुनाइले भने होला भनेर खोज्दै हिँडेको आजसम्म भेटेको छैन हेर्नुहोस्। तनावै तनाव छ राति, तनावै तनाव।
त्यसका बाजे अर्को एउटा गीत आएछ फेरि, खै मेरो फरिया आइजत मान्छे सार्यो भने यसमा कसले सार्छ भन्दा यस्तो असम्म देखेकै छैन सालेको त्यसका बाजे।
र तपाईँ पनि एउटा खट्टा क्यारिकेचर गरेर सुनाइदिनुहोस् त।
एकचोटि चाहिँ नेताहरूले तिजको गीत गाएछन्, तिजको लहर आयो बरिलै। अब नेताहरूले तिजको गीत गाउँदा कस्तो सुनिन्छ? सुरुमा प्रचण्ड आउनु भएछ, तिजको नेताहरूको यो गीत चाहिँ अब गाउनु पर्यो प्रचण्डले। र नेताजी गीत गाउनु पर्यो यहाँले तिजको गीत, अनि प्रचण्डजीले गीत गाउनु भएछ। मनी निश्चित रूपमा तिजको लहर आयो बरिलै, मनी आयो बरिलै, मनी गयो बरिलै, मनी निश्चित रूपमै आयो बरिलै। त्यसपछि पालो आएछ हाम्रो प्रधानमन्त्रीज्यूको, शेरबहादुर देउवा, उहाँले पनि गाउनु पर्ने भएछ। र नेताजी अब तिजको गीत एउटा गाउनुहोस्, तिजको लहर आयो बरिलै। हाम्रो लागि तिजको लहर आयो, ए बाबा तिजको लहर आयो बरिलै, हाम्रो लागि आयो बरिलै, गयो बरिलै, आयो बरिलै, गयो बरिलै, हाम्रो लागि आयो बरिलै।
त्यसपछि फेरि बाबुरामजी उताबाट आउनुभएछ, ल तपाईँ पनि गाउनुहोस् नेताज्यू, तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै, सत्ता समय नयाँ शक्तिको कार्यकर्ता समय गयो मरिलाई।
त्यसै गरी फेरि हाम्रो एमालेका पार्टी सभापति केपी ओलीजी आउनुभएछ र गीत गाउनुभएछ
होइन, अब होइन, खतरै पो आयो कि क्या हो? अब बाजी ठोकम आऊ, मैया बाजी ठोकम आऊ, प्रधानमन्त्री तिमी बन्ने कि म बन्ने, बाजी ठोकम आऊ
भन्नुभएछ। खोइ त ताली एकचोटि।
त्यसपछि उताबाट रामचन्द्र पौडेल आउनु भएछ फेरि।
अब वास्तवमा भन्दाखेरिलाई तिज भनेको त अब एउटा महान पर्व हो के र कुनी। अब म पनि गीत चाहिँ खत्रै गाउने हो, स्वर अलिकति सुके पनि म पनि गाउने खत्रै हो। तिजको लहर आयो बरिलै, तिजको लहर गयो बरिलै, प्रधानमन्त्री शेरबहादुर आयो बरिलै, सभापतिमा आफ्नो उमेर गयो बरिलै।
अब के हुन्छ?
धेरै धेरै धन्यवाद, यहाँले नाचेर साथ दिनुभएको छ। कला संस्कृति।
पछाडिको दिदीहरू नाच्नु भएन त, खै किन हो?
धेरै धेरै धन्यवाद, यहाँहरूले साथ दिनुभयो। गीत हजुरहरूलाई राम्रो लाग्यो कि लागेन? राम्रो लाग्नेहरूले हात उठाउनु त। ल, thank you. यहाँलाई शुभकामना छ। अझै पनि यहाँहरूको इच्छा यो शिवजीको सिफारिस जस्तै अर्को वर्षमा पनि यस्तै यस्तै गीतहरू यहाँहरूको समक्ष सुनाउन पाओस्, यही मेरो शुभकामना छ। हवस्, धन्यवाद। काठमाडौँ रेडियोलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो चन्द्रमणिजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको कार्यक्रम अझ राम्रो होस्, यही मेरो शुभकामना
धन्यवाद छ सरिता शाहीजीलाई, एउटा सुमधुर गीत प्रस्तुत गरेर जानुभयो। हामी रेडियो काठमाडौँ 92.1 हौँ। साबुन चुच्चेपाती स्थित केवल टावरको नवौँ तलामा रेडियो काठमाडौँको प्रसारण सुरु छ। आदरणीय श्रोता, सधैँ रेडियोमा श्रोता भन्ने भने श्रोता भन्ने छ कहिलेकाहीँ।
दाइ अर्को कुरा जस्तो रेडियोमा धेरै ग्याप पछि आजको दिनबाट मेरो फेरि रेडियो काठमाडौँसँग एट्याच भएको छ, यो खुसीको कुरा पनि रहेको छ र खुसी पनि लागेको छ दाइ।
अवश्य पनि राजजी अब आफैमा राम्रो एउटा प्रस्तुता रेडियो काठमाडौँमा आबद्ध हुनुहुन्छ, अब यो जानकारी गरायौँ। अब यतिखेर हामी अर्को प्रस्तुतिको लागि कसलाई निम्ता गर्दैछौँ राज?
र कसको ओके, त्योभन्दा अगाडि कतिको रमाइलो भएको छ कि छैन भन्नुहोस् त। एकचोटि सबैले लाउडमा हल्ला गर्नुहोस्, I love हल्ला। सो हल्ला एकचोटि 1 2 3। यो त पक्कै यो पानी नखाने व्रत नै हो, मैले थाहा पाइसकेँ। एकचोटि अझै 1 मोर, 1 2 3। अब त हामी कसलाई बोलाउँ?
अवश्य पनि अब यतिखेर हामी साङ्गीतिक प्रस्तुतितर्फ नै लाग्छौँ।
ओके,
हामीसँग अझ धेरै गायिकाहरू बाँकी हुनुहुन्छ, उहाँहरूको गीत सङ्गीत सुन्न अनि गीत सङ्गीत सँगसँगै रम्न तपाईँहरू हामीसँग प्रत्यक्ष हुनुहुन्छ।
र
यतिखेर हामी बसन्त प्रकृतिलाई निम्ताउँदैछौँ।
म पनि नाचिरहेको छु, तपाईँहरू पनि नाच्नुहोस् है। मेरो डान्स कतिले हेरेको छ हात उठाउनुहोस् त, मैले नाचिरहेको थिएँ। ए ओके, सो ओके, तपाईँहरू नाच्ने कि ननाच्ने भन्नुहोस् त।
यतिखेर हामी गायिका बसन्त प्रकृतिलाई निम्ताउँदैछौँ। यहाँलाई जोरदार तालीको साथमा स्वागत गरौँ।
र साथसाथै फेसबुक लाइभ पनि भइरहेको छ रेडियो काठमाडौँबाट, र तपाईँले रेडियो काठमाडौँ फेसबुक लाइभमा पनि सम्पूर्ण साथीहरूले पनि हेरिरहनु भएको छ तपाईँलाई एकैसाथ। अलिकति उहाँको पर्फर्मेन्स है त, एकचोटि उहाँको लागि ताली।
नमस्कार सबैजनालाई। ह्याप्पी तीज! कस्तो भइरहेछ? सबै यहाँ उपस्थित हुनुभएका आदरणीय आमा दिदीबहिनीहरूलाई हरितालिका तिजको धेरै धेरै शुभकामना व्यक्त गर्छु। र आज रेडियो काठमाडौँले आयोजना गरेको तिज विशेष कार्यक्रम रेडियो काठमाडौँ 92.1 मेगाहर्जबाट प्रस्तुत भइरहेको छ। र यस आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, किनकि हामीलाई यहाँ सबै दिदीबहिनीहरूलाई रमाइलो जमघट गर्ने एउटा अवसर मिलेको छ। त्यसकारण उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै यो साल मेरो तिजको गीत मैले हजुरहरूको लागि लिएर आएको छु। यो तिजमा नाच्नुपर्छ एकछिन नरोकी है, हो कि होइन? मेरो गीतको बोल छ भदौरी झरी नगर मन परी। झरी भइरहेछ है आज पनि। भदौरी झरी नगर मन परी, तिज आयो झमझमी, तिज आयो झमझमी, पैतला मेरा तम्सिए हेर, नाच्नलाई छमछमी, नाच्नलाई छमछमी। नाच्ने हो त? ल नाचौँ।